डोली भाइ साहब।
पनि भन्नु न।
हेलो एन्ड नमस्ते everyone, welcome back to our channel again. आज फेरि हामी नयाँ भिडियो लिएर आएको छौँ अनि टाइटल र थम्बनेल्स दिएर थाहा पाइसक्नुभयो होला तपाईँले हामी कहाँ जान लागेको, के गर्न लागेको भनेर। आफ्टर सो लङ टाइम फेरि हामी भिडियो बनाउँदैछौँ अनि बाहिर पनि कति पछि जाँदैछौँ हामी अलिकति टाढा घुम्नको लागि भनेर। सो अहिले चाहिँ बिहानको चाहिँ 9:30 हुन लागिसक्यो अनि हामीले चाहिँ ब्रेकफास्ट खाएर चाहिँ हामी रेडी भएर चाहिँ अहिले चाहिँ हामी हाम्रो जनक गुरुजी र दिदीलाई पर्खिरहेछौँ। उहाँहरूले उहाँको गाडीमा जाने हो, त्यही भएर। सो अलमोस्ट उहाँहरू आउने बेला भइसक्यो अनि मैले चाहिँ भिडियो स्टार्ट गरिसकेको छु। हेर्दै गरौँ होला, अब आजको भिडियो पनि मजा आउनु पर्ने हो। हामी चाहिँ कहाँ जाँदैछौँ भनेर थाहा पाइसक्नुभयो होला। त्यहाँ कस्तो छ के छ, मेरो पनि फर्स्ट टाइम हो, बुढीको पनि फर्स्ट टाइम हो। Let's see अब त्यहाँ कस्तो हुन्छ। मेन भनेको चाहिँ हाम्रो फुड हन्ट, मेन चाहिँ हाम्रो चाहिँ नेपाली रेस्टुरेन्टलाई चाहिँ हन्ट हान्ने चाहिँ हाम्रो चाहिँ प्लान हो। Let's see अब त्यहाँ गएपछि के हुन्छ कसो हुन्छ हेर्दै गर्नु होला।
हाई साथीहरू, हामी चाहिँ रेडी भइसकेको छौँ अनि हामी चाहिँ यहाँ जुत्ता सुत्ता लगाएर रेडी भएर बाहिर निस्केर बसेको। दिदीले चाहिँ अब हामी आउँछ है भनेर मेसेज गरेको थियो। दिदीहरू घर चाहिँ यहाँबाट हिँडेर 2 मिनट पनि लाग्दैन होला। अनि ल भनेर हामी चाहिँ दिदीहरू आयो है भनेर जुत्ता लगाएर बाहिर निस्केर एकछिन बस्यौँ।
यो त एक बजी खुल्दो रहेछ नि त।
अनि हामी बाहिर निस्केर बसेको अनि बाहिर लास्ट चिसो छ क्या आज है। अस्तिसम्म चाहिँ पुरै मजाले घाम लागेको थियो, ल अब चाहिँ स्प्रिङ आयो समर आयो भन्ने भएको थियो। बाहिर चाहिँ यस्तो चिसो भएर हामी चाहिँ फेरि भित्र आएर बसिरहेको छौँ यसरी दुईजना। अस्तिको लास्ट विक हामी जाने भन्ने प्लान भएको थियो, तर त्यो चाहिँ अनफर्चुनेटली हामीले क्यान्सल गर्नु पऱ्यो। अनि हामी चाहिँ अर्कै डाँडा, हामी चाहिँ क्लिभ हिल भन्ने डाँडा चढ्न गएको थियो। अनि त्यही हो साथीहरू, अब चाहिँ दिदीहरू आउँछ अनि हामी जान्छौँ अनि let's see what we gonna do there. साथीहरू, हाम्रो जनक दा र बिचरा दिदी चाहिँ फाइनली हामी 1 घन्टा बाहिर बसिसकेपछि चाहिँ आउनुभएको छ। हाम्रो चाहिँ 9:30मा निस्किने भन्ने प्लान भएको थियो। ठ्याक्कै दिदीको 9:30मा के भन्छ अरे मेसेज गर्नुभएको थियो अनि आउँछु भनेर 2 मिनटको बाटोमा दिदी दाइले ठ्याक्कै 2 घन्टा लाउनु भयो।
एक घन्टा अरे यहाँ।
साथीहरू, तपाईँहरूलाई थाहा छँदैछ हामी बाहिर कति जाडोमा कसरी बस्यौँ भनेर। अनि त्यही हो, यस दिदी दाइ चाहिँ आइसक्नु भएको छ। हाम्रो वान एन्ड ओन्ली जनक दाइलाई welcome छ फेरि हाम्रो युट्युब च्यानलमा, र हाम्रो बिचरा दिदीलाई पनि welcome छ भन्दै अब चाहिँ हामी यहाँ निस्किसकेको छौँ। अब चाहिँ हाम्रो नियरली 2 आवर्स ड्राइभ छ। नियरली 2 आवर्स के भन्नु, 2 घन्टाको ड्राइभ छ हामी चाहिँ यहाँदेखि। अनि हामी चाहिँ वान्स त्यहाँ अल्डरसट पुगिसकेपछि हामी तिनजनाको चाहिँ बाहिर बिचरा दिदी मेरो अनि उहाँको चाहिँ हामी तिनजनाको चाहिँ हाम्रो फर्स्ट टाइम अल्डरसटमा। हाम्रो जनक दाजु चाहिँ अलरेडी दुईचोटि जानु भइसकेको छ अरे। अब जनक दाइले चाहिँ बाचा कसम खानुभएको छ कि टेन्सन नगर तिमीहरू, म दुईचोटि अलरेडी गइसकेँ, त्यहाँको मलाई कुना काप्चो गल्ली सल्ली सबै थाहा छ भनेर भनिसक्नु भइसक्यो भन्नुभएको थियो हिजो हामीलाई। त्यही भएर हामी चाहिँ पुरा ढुक्कै ल जनक दाइले हामीलाई चाहिँ अल्डरसट टुर गराउँछ भनेर चाहिँ हामी चाहिँ बोलाएर हिँडेको छौँ, होइन दाइ? दाइ त पुरै फेरि एकचोटि गयो भने त्यो ठाउँ त दाइलाई त फेरि दिमागमा पुरै त्यो म्याप कोरे जस्तो कि अघि म्यापै बोकेर ल्याउनु भएको थियो दाइले।
जय घन्टी।
जय घन्टी, घन्टीकै चर्चा भएर त साथीहरू यहाँ युकेमा पनि।
के खाँदैछौँ, thank you.
र त्यही हो साथीहरू, अब चाहिँ हामी अब गाडीमा अब खासै केही चाहिँ हुन्न, अब चुप लाएर हामी जाने हो। अब यस्तो गफसफ गरिन्छ होला। अब यस्तै हो, भर्खरको जेन्जी, हामी जेन्जीहरू भइसकेपछि अब अभियसली पोलिटिक्सको त हामीलाई कति धेरै टेन्सन छ अहिलेको चुनावको होइन। अनि हाम्रो चाहिँ अब त्यही कुरा हुँदै हामी जान्छौँ होला। अब के के हुन्छ थाहा भएन, त्यस्तो उता अल्डरसट पुगिसकेपछि चाहिँ हामी के कस्तो हुन्छ भनेर हजुरहरूलाई देखाइ नै हाल्छौँ। साथीहरू, we are finally here in Aldershot. अनि हामीले भर्खरै हाम्रो गाडी पार्किङ गऱ्यौँ। अनि त्यसपछि यहाँ चाहिँ अब हामी पार्किङको पे गर्छौँ। त्यसपछि चाहिँ हाम्रो अहिलेको सुरुको हाम्रो चाहिँ मेन चाहिँ हामी यहाँ खासै त्यस्तो के घुम्ने त्यस्तो भनेर आएको त होइन। हामी किन आएको भन्ने दिदी?
खाना खान।
खाना खानलाई मेन चाहिँ अब नेपाली पक्का यहाँ धेरै नेपालीहरू भेटिन्छ नि त। किन डराएको? चाहिँ अब अलिक मिनी नेपाल भनेर भनिन्छ नि त अल्डरसटलाई, अनि त्यही भएर चाहिँ यहाँ चाहिँ अब पक्का नेपाली टेस्ट पाउँछ भनेर चाहिँ हामी यहाँ नेपाली खाना खाने, नेपाली खाना खाने भनेर आएको।
नेपालको याद आएर।
अनि मेन चाहिँ अब आज चाहिँ हाम्रो पुरै दिनै हाम्रो चाहिँ फुड हन्ट हुनेवाला जस्तो छ। मेबी यो भ्लग हाम्रो पुरै फुड हन्टको भ्लग हुनेवाला होला। अब आएर न, किनभने हामी अहिले सुरुमा हाम्रो प्लान भनेको चाहिँ के खाने भन्दाखेरि यहाँ चाहिँ सी फुड बोइल पनि हामी दुईजनालाई, स्पेसली हामी दुईजनालाई ट्राई गर्न मन थियो सी फुड बोइल। अनि यहाँ चाहिँ सी फुड बोइल पनि रहेछ, त्यो एउटा रेस्टुरेन्ट हामीले भेटेको थियो। सो त्यहाँ गएर चाहिँ हामी सी फुड बोइल पनि ट्राई गर्छौँ। अनि यहाँबाट गएर चाहिँ अब direct sea food boil try गर्छौँ कि अब यताउता डुल्छौँ कि त्यो त we also don't know. अब let's see के हुन्छ। अब उता हाम्रो स्टे ट्युन।
स्टे ट्युन।
उता हाम्रो दाजुहरू चाहिँ पार्किङको लागि पे गर्दै हुनुहुन्छ। यस पार्किङ के कस्तो छ भनेर चाहिँ उहाँहरूले यता अनलाइनदेखि पार्किङको पे गर्नु पर्दो रहेछ। अनि यहाँ चाहिँ हाम्रो हामी पार्किङ गरेर अनि त्यसपछि हामी जान्छौँ। साथीहरू, हामी बाहिर निस्किने दिन जहिले पनि यसो हामीलाई वेदरले धोका दिन्छ। यस्तो जाडो छ, यस्तो जाडो छ कि।
देखेको छैन, थाहा भएन, तर साथीहरू, we are finally here in Aldershot. अघि चाहिँ हामीले मजाले पार्किङ गरेर चाहिँ आइसकेको छौँ। अनि हामीले के अरे अल्डरसट भनेर अल्डरसटको घुम्ने ठाउँ कहाँ कहाँ छ भनेर खोज्दाखेरि अरल्स हामीले अल्डरसटको बारेमा यहाँनिर जस रिसर्च गर्दाखेरि चाहिँ हामीले यो अगाडिको एउटा ठाउँ छ कि, अनि त्यहाँ चाहिँ पुरै त्यहाँ अल्डरसट चाहिँ मिनी नेपाल भनेर पनि भनिन्थ्यो होइन। अनि यहाँको गोराहरूले चाहिँ तरकारीहरू बेचेको भिडियो देखाएको थियो क्या, अनि पुरै नेपालीमा कति रे खै के रे कति भनेर के भन्ने
एक पाउन्डको मुला।
1 पाउन्डको मुला के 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 भनेर देखेको थियो कि हामीले। अनि ठ्याक्कै त्यही ठाउँमा आइपुग्यो कि हामी, हेर्न सक्नुहुन्छ यहाँ
अदुवा।
अदुवा अदुवा भन्दैछ यही। स्कुटर चाहियो, स्कुटर चाहियो।
मान्छेले बजाएको हो नि त यो त।
यसलाई हेर्नुहोस् त यहाँ।
रमाइलो नि त यो।
ऊ त्यहाँ मान्छेहरू फोटो खिच्दैछ। ऊ मिनी गाडी तिमी चाहिँ यहाँ बाजेले गीत गायो बजाइरहेको छ बाजेले। बाजे खिचिदिउँ न एकछिन। अनि कस्तो म बास्ना के डराएन।
हो र, म त मेरो हातको क्रिम मात्र बचाएको छु। भाइ के गरिरहेको
भिडियो गर्दैछ। आऊ यहाँ यस्तो रहेछ साथीहरू, यहाँ चाहिँ यहाँ आइसकेपछि चाहिँ नेपाल धेरै नेपालीहरू धेरै भेटेर चाहिँ नेपाल आएको जस्तो फिल हुँदो रहेछ। यहाँ फेरि स्टलहरू पनि रहेछ अर्को, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ पक्का स्टलहरू पनि छ यहाँ बाहिर के के छ भनेर चाहिँ स्टलमा। तर यहाँ चाहिँ पुरै यो स्ट्रिटभरि नै स्टल छ जस्तो लाग्यो मलाई चाहिँ। कहाँ जाने हामी? लेफ्ट राइट रेस्टुरेन्टमा आएको छौँ। अनि यहाँ चाहिँ हामीले मेन चाहिँ सी फुड बोइल ट्राई गर्न आएको। सो let's see मेन्युमा के के छ भनेर।
एउटा म सिफुड हेर्नु।
ल साथीहरू, हाम्रो चाहिँ एउटा फर्स्ट अर्डर हाम्रो रहेको छ सी फुड बोइल। त्यसपछि चाहिँ let's see what we gonna have next. We all are so excited to try it sea food boil. हामीले चाहिँ अहिलेसम्म ट्राई गरेको छैन, चारजनाले पनि गरेको छैन, दाइले पनि गरेको त छैन होइन, हामीले गरेको छैन, दिदीले पनि गरेको छैन। सो हामीले चाहिँ सी फुड बोइल अस्ति नैदेखि ट्राई गर्ने भन्दा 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 पाएकै थिएन। अनि सो फाइनली हामी चाहिँ फर्स्ट हाम्रो फुड हन्टै सी फुड बोइल हुनेवाला छ। सो सी फुड बोइल आउनु चाहिँ अब 20देखि 25 मिनट्स लाग्छ अरे। अनि त्यो बेलासम्म चाहिँ अब कति नै बजेर, अहिले कति बज्यो? 1 बज्न लागिसकेको छ, बज्नु चाहिँ 1 बज्न लागिसकेको छ। हामी चाहिँ कफी अर्डर गरेको छ, बाहिर चिसो छ अनि हात पनि चिसो भइरहेको छ। अनि त्यही भएर हामी चाहिँ कफी अर्डर गरेर कफी खाएर चाहिँ अनि त्यसपछि अरू खानाहरू पनि मगाएको छौँ हामीले, त्यसपछि खान्छौँ। साथीहरू फाइनली हाम्रो चाहिँ यहाँ ड्रिङ्क्स आइसकेको छ। अनि हाम्रो चाहिँ क्याफे लाटेसँग एउटा बिस्कफ बिस्किट पनि यहाँ कम्प्लिमेन्ट्री दिनुहुँदो रहेछ। उहाँको नि क्याफे लाटे अनि दिदीको छ हट लेमन र हाम्रो दाजुको चाहिँ स्टिल के पनि छैन।
केही पनि छैन। ठिक छ
हस् ल। सी फुड बोइल चाहिँ हामीले अब यहीँनिर आउँछ हाम्रो सी फुड बोइल, अनि हामी लिएर खान्छौँ। त्योभन्दा अगाडि चाहिँ हाम्रो यो जति हाम्रो ड्रिङ्क्स मगाएको छौँ त्यो चाहिँ ध्यान पनि हाल्छ। फाइनली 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 हाम्रो जनक दाईको नि म्याङ्गो लस्सी आइसकेको छ खानको लागि हो। खानको लागि दाइ त्यहाँ तमदार रेडी हुनु भइसकेको छ, हेर्न सक्नुहुन्छ।
बेलुकातिर हाम्रो चाहिँ सी फुड बोइल खानको लागि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ एप्रोन प्लस ग्लोभ्स आइसकेको छ। अब चाहिँ टक्क लगाएर यहाँ आउँछ। ल लाउनु त पर्छ, सधैँ लगाइरहेको अरे, किचनमा लगाइरहेको अरे। ल तिम्रो लाग्यो त्यो छोरी धेरै न अलि डिफ्रेन्स छ।
ज्याकेट छोडाउ।
ल पुरा एप्रोन पनि फेरि खतरा खतरा होइन। अनि
ल अह दाइ त ज्याकेट खोलेर रेडी हो खानलाई। हामी पनि लाउँछौँ।
अब चाहिँ बाहिर बहिनीको पालो ल।
फाइनली सी फुड बोइल खाना हामी रेडी भइसकेको छौँ साथीहरू।
मेरो टाउको ठुलो
होइन ठिक छ।
सत्य बनाउँदा। अँ वा, ड्रेस त मरद छ त अनि।
यो अलिक महँगोवाला ब्रान्डेडै हो।
यस्तो पनि हुँदो रहेछ नि त। गएर
रेडी।
ल अब चाहिँ हाम्रो ग्लोभ्स पनि छ यहाँ साथीहरू, यसो हेर्न सक्नुहुन्छ। अब ग्लोभ्स चाहिँ दुइटैको हातमा लाउँदा नि हुन्छ। अनि अब खै हात के हो ल
ढुक लाएर
बानी छ नि।
पैसा गर्ने बानी भएको धेरै नि।
धेरै पैसा भने सुट लाएर। ल अब यसरी चाहिँ हामीले सी फुड आउँछ यहाँ अनि खानुपर्छ। ल जमाइन्छ है।
रेडी हो?
रेडी हो?
Yeah.
त्यो ल 3, 2, 1 go.
खाना चाहिँ रेडी हो अब।
Wow, finally.
बाँकी उसमा यही बकेटमा हालिदिनुहोस् है।
ए हुन्छ, हस्।
हस्, thank you.
ल ल फाइनल्ली साथीहरू हाम्रो सी फुड बोइल आइसकेको छ र हाम्रो खानको लागि दिदी दाइ पुरा रेडी हुनु भइसकेको छ। ल म त छ सबै
के पऱ्यो है? म त्यत्रो हुन्छ होला भनेर
केही छैन, तर स्मेल पनि एकदमै मिठो नै आइरहेको छ। ल सुरु हो, सुरु गर्नु न, सुरु गर्नु ल।
मुला खानु पऱ्यो म चाहिँ भनेको
ल म चाहिँ यहाँ के रहेछ ससेजबाट ट्राई गर्छु। ससेज ल ट्राई गर्नु त कस्तो छ है, दामी छ है। हो तिमी पनि ट्राई गर त एउटा, दाइ एउटा ट्राई गर्नु ल छिटो। कस्तो छ,
टाउको निकाल्ने होला नि।
कस्तो छ टेस्ट, दामी छ? ल तिमी ट्राई गर
दामी।
मन सस
ल छिटो, मेरो हात पोल्छ क्यार। कस्तो?
ससेज जस्तै हो।
म पनि first bite sausage खाँदैछु।
मकै त मकै खानु ल।
मेरो फुर्सद छैन कि होइन।
ससेज जस्तै रहेछ।
यहाँ हाल्नु यहाँ
आलु।
मिठो है।
तिमी पनि
ल खाइरहेको छु, खानु त। अब के खाऊँ म नेक्स्ट
तर I was expecting very big big portion, but यस्तै रहेछ, not bad.
है? ल त्यही हो साथीहरू, यो आइसकेको छ। अब म पनि मजाले इन्जोय गर्छु अनि एकछिनमा भेटौँला।
तिमीलाई कस्तो लाग्यो? कति 10मा?
10मा म चाहिँ यो खानेलाई कति रेट गर्छु भन्दाखेरि 9 out of 10। मिठो रहेछ सबै।
दिदी
त्यहाँ
नभने क्या मलाई पहिला मात्रै सोधेको
भन्नु न, भन्नु न 10मा?
10मा कति दिनुहुन्छ?
10मा 11 दिन्छु।
ओके, 10मा कति दिनुहुन्छ?
दामी लागेको।
9.99।
9.9?
ल तिमी कति दिन्छौ 10मा?
1.5 त भन्दिनँ, 10मा 8।
8।
जस हामीले चाहिँ यो जामन खोज्दा पनि यही मात्रै आउँछ कि त्यो टिकटकमा खोज्दा नि अरूले हामीलाई नि जस
मेन चाहिँ यस्तो साथीहरू, हामीले यो सी फुड बोइल भनेर हामीले अरू ठाउँमा ट्राई गरेको थिएन, हामी यही ठाउँमा हो फर्स्टचोटि ट्राई गरेको। अनि यो ठाउँमा चाहिँ हामी फर्स्टचोटि के भन्छ सी फुड बोइल ट्राई गरेको। अनि त्यही भएर अनि मिठै थियो जस यहाँको चाहिँ यो ग्रेभी चाहिँ दामी मिठो थियो। अनि पोर्सन वाइज चाहिँ हामीलाई अलिकति थोरै लाग्यो, हामी चाहिँ अलिक धेरै नै हुन्छ भनेर एक्सपेक्ट गरेको थियो, तर पोर्सन वाइज चाहिँ अलिकति
म त्यत्रो
त्यो हो नि, जस हुन्छ होला अलिकति के भने जस्तो।
त्यस पोर्सन वाइज चाहिँ अलिकति धेरै नै हुन्छ भनेर एक्सपेक्ट गरेको थियो, तर हामीले पोर्सन वाइज चाहिँ अलिकति थोरै नै रहेछ।
सिक्रुहरू महँगो छ नि त,
तर पनि टेस्ट वाइज चाहिँ दामी छ।
अब
हाम्रो लास्ट अर्डर चाहिँ यहाँनिर सोया सस सुसी आइसकेको छ।
डर लाग्यो, घिन लाग्दो देखाएको छ।
यो चाहिँ क्यालिफोर्निया चिकन सुसी हो। अनि हाम्रो सी फुड बोइल हेर्न सक्नुहुन्छ, हामीले पुरै चक्काचक बनाइसकेको छौँ।
खतम।
ल खाम, कस्तो छ फर्स्ट बाइट? ठिक छ? ल दिदी पनि खानुहोस्।
ऊ बुझ्यो, यस्तो गर यस्तो भएको त्यो तिमी देखाउ यहाँ।
ए देखिरहेको छ यहाँ। How's it? ठिक छ? ल म पनि खान्छु। Let's see कस्तो छ यसको टेस्ट भनेर। मिठो छ,
हजुर के भन्नु एकछिनपछि दामी साथीहरू अब एकछिनपछि भेटौँ होइन।
दामी छ साथीहरू। हामीले चाहिँ फाइनली हाम्रो चाहिँ त्यहाँनिर गएर सी फुड बोइल टन्नै खाएर सुसी खाएर चाहिँ हामी बाहिर निस्किसकेको छौँ। अनि हामी चाहिँ बाहिर ऱ्यान्डमली यसै अब कहाँ जाने हामीलाई थाहा छैन होइन, यत्तिकै हामी हिँड्दैछौँ चाहिँ अब यसै हिँड्दै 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 कता पुग्छौँ थाहा छैन। त्यसपछि अनि हिँड्दा हिँड्दा हामीलाई भोक लाग्छ नि, त्यसपछि फेरि कहाँ खाना जाने भनेर हामीले क्विक सर्च गरेर चाहिँ हामी फेरि कहाँनिर जाने भनेर चाहिँ फेरि खाना नै जान्छौँ हामी। सो त्यही हो, अब आज फर्स्ट टाइम दिदी दाइलाई कस्तो लाग्दैछ अल्डरसट आएर?
जाडो छ, अरू सबै ठिकै छ।
जाडो छ अनि ठिकै भइरहेछ?
ठिकै भइरहेको छ।
टन्न खायो, डन्न मोटाइयो, अब हिँड्ने।
अँ त्यही भएर हेर्नु त ल दाइ अहिले कति पातलो थियो खाने बेला, अहिले हेर्नु त आमामामा ज्याकेटै नअटी टाइट भइसक्यो दाइलाई मोटाएर।
पेट पनि अलिकति बाहिर निस्किरहेको छ।
र त्यही हो कसरी
फुल।
होइन साथीहरू, हामी चाहिँ यहाँ ओक्लेको ओरिजिनल स्टोरमा आएको छौँ र दाजुले चाहिँ यहाँ सबसे महँगो यो चाहिँ ठ्याक्कै 1000 पाउन्डको चस्मा छान्नु भएको छ।
अबुई।
र उहाँको छ फेरि ओहो लबी डबीवाला, उहाँलाई यो लगाएपछि म बाहेक अरू कोही पनि देख्नुहुन्न अरे, लबे पानको पातवाला चस्मा लाउनु पर्छ उहाँले। र यहाँ हाम्रो डोली भाइ सब
मेरो त परेला तासी।
उहाँको चाहिँ फेरि 1225को 1225को स्ट्रबेरीवाला चस्मा हो।
स्ट्रबेरी।
यो चाहिँ ब्रान्डेड हो, पुरा ब्रान्डेड छ। खै दाजुको नि महँगो।
तिम्रो चाहिँ खोइ त अनि?
म चाहिँ अब यहाँ यतिमा छान्नुपर्छ साथीहरू, हेर्नुहोस् कुन लाउँछ म त यार।
परेर तिमीलाई
आउन बहिनी छिटो आउन।
एकछिन मेरो चस्मा भेटेको छैन मैले।
तिमी यो लगाऊ केटीको यो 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 यो
म त यो उयो लाउनु पर्ला। मेरो त हेर्नुहोस् यहाँ महँगो चस्मा, सानो सानो 4000 पाउन्डको है यो चाहिँ।
हामीले आउट हानिदिने।
खै देखाउ त मलाई।
यो सबको कागज।
म त्यो ओहो साथीहरू हेर्नुहोस् त, यो हेरेर त पुरै संसारै डायमन्ड डायमन्ड जस्तो देख्छु त म त।
म सबलाई नाङ्गै देख्छु हेर्नु त।
अब
ल 1 2 3। ओ क्लियर आएको छ कि नै कि?
ल हेर्न सक्नुहुन्छ। ल आउनुहोस् त सबैजना, आउनुहोस् त सबैजना।
धेरै खिचेर।
पछि आउँछ छिटो।
एकछिन के हुन्न, यो त ट्राई त गर्न पाएन होइन र। हामी चाहिँ यस पुरा ब्रान्डेड पसलको चस्माको पसलमा आएर चाहिँ मेरो चाहिँ यो लगाइसकेपछि चाहिँ यो चाहिँ मेरो 4000 पाउन्डको हो। तपाईँको भनिदिनुहोस्।
मेरो 900 करोडको।
ओहो, तपाईँको
मेरो चाहिँ गुचीको सुसी हो, यो चाहिँ जस्ट 2 करोड है।
मात्रै 2 करोड, सबभन्दा महँगो 4000 करोड त मेरै रहेछ। तपाईँको
मेरो 0.00।
दाइको 25 रुपियाँ मात्रै।
दाइको रहेछ नि त सबभन्दा महँगो। खोइ छुँदा नि करेन्ट लाग्छ क्या।
हो अब
हो रहेछ यार, कस्तो करेन्ट लाग्यो। एकछिन है साथीहरू, यो चस्मा खोलेपछि ओ
मेरो आँखै ताल्यो कि त्यहीँ,
महँगो चस्मा बढी
बल्ल संसार उज्यालो देखेँ त मैले। यो लगाएपछि त डायमन्डै डायमन्ड
म त आँखै ताल्यो,
बढी महँगो चस्मा आँखा जस्तो उ भयो।
देखेको थिएँ त। के भयो आँखा
आँखा ताल्ने मेरो फेरि।
साथीहरू, यत्रो महँगो त अलि नलाउँ होला यार। मान्छेहरूले हेर्दा नि फेरि यस्तो हो, हामी लिन नसक्ने त होइन यो, होइन यो त केही नै होइन। तर अब के हो भन्दाखेरि चाहिँ अब यत्रो महँगो चस्मा लियो भने त अब बाहिर हिँड्दा त मान्छेले लुटपाट गर्न सकिन्छ नि त। त्यही भएर त्यो अलिकति जोगाउनु, आफूले आफूलाई सेफ गर्नको लागि चाहिँ हामीले नकिनेको। अहिले हामीले चाहिँ अनलाइन डेलिभरी गर्नुवाला छौँ। अब यो दाइ तपाईँ नि अनलाइन डेलिभरी गराउने होइन?
अनलाइन।
दाइको नि अनलाइन, हामी त फेरि त्यस्तो हुन्छ कि।
त्यस्तो बक्स, सेक्युरिटी बक्समा आउँछ नि त।
पुरा पिन चाहिँ के हो भनिदिनु त, कि भन्नु मिल्दैन?
पिन पिन भन्नु न।
ए दाइको पनि पिन भन्न मिल्दैन अरे। हामी चाहिँ अब त्यही हो साथीहरू, अहिले चाहिँ हामी एकदमै विश्वको सबभन्दा ठुलो मलमा आएको छौँ, जहाँ चाहिँ अगाडि तरकारी बेचिरहेको छ।
कस्तो जोनालाई नै जित्छन् यार।
ल साथीहरू, हामी चाहिँ के भन्छ अरे, यसो डुल्दै डुल्दै अनि त्यसपछि मेरो चाहिँ अब एनिभर्सरीको गिफ्ट तपाईँहरूले देख्नुभयो, के अरे हाम्रो एनिभर्सरीको भ्लग हेर्नुभएको भए थाहा छ हजुरहरूलाई कि मेरो एनिभर्सरी गिफ्ट के आएको थियो भनेर। चाहिँ यो वाच आएको थियो, अनि यो चाहिँ मलाई लास्टै ठुलो भएको थियो क्या। अनि ठ्याक्कै
घन्टी झुन्डाएर खेल्यो।
के भन्नु त्यही हो साथीहरू, मेरो एनिभर्सरी गिफ्ट चाहिँ यो वाच आएको थियो नि त।
जनक गुरुजी घन्टी खेल्नु पर्छ।
अनि एकदमै ठुलो ठुलो भएको थियो मलाई चाहिँ, त्यही भएर मैले लगाएकै थिएन। अनि हामीले चाहिँ के भन्छ घटाएको थिएन कि। अनि भर्खर हिँड्दा हिँड्दा ठ्याक्कै यो वाच रिपेयर सप देखेँ। अनि त्यसपछि त्यहाँनिर चाहिँ मैले चाहिँ वाच पनि घटाएर लगाइ पनि हालिसकेँ साथीहरू। दिदीको पनि घटाउनु पर्ने थियो, अनि दिदीको पनि घटाइसक्नु भयो।
होइन, कता?
ओइ सब्जी पसल त बन्द गरिसक्यो।
मैले पनि वाच घटाएँ, दिदीको खै लाउनु भयो कि लाउनु भएन?
ब्यागले लाउनु भएको छ मेरो वाच।
ए दिदीले पनि जे होस् हामी दुईजनाले चाहिँ वाच घटाएर मैले चाहिँ लगाइ पनि हालेँ, किनभने मैले यो वाच अस्तिदेखि लाउन मन थियो, मैले लगाएकै थिएन किनकि लास्टै ठुलो थियो नि त।
यो त सुरुकै बाटो आयो नि त हामी यार।
अहिले घटाएर चाहिँ मैले ठिक्क बनाएर लगाइसकेँ साथीहरू।
यो त सुरुकै बाटो रहेछ। देखिस्।
हामी चाहिँ यहाँ स्पोर्ट्स डाइरेक्ट आएको छ। यहाँ चाहिँ हामीले के किन्न आएको भन्दाखेरि चाहिँ यहाँ सटल किन्न आएको। ब्रुनेदेखि ल्याएको कक सब बिग्रेर सबै फाल्यो। हिजो चाहिँ हामीले लास्ट खेल्यौँ, अनि लास्ट बाँकी थियो कक, जे तिनवटा कि कतिवटा बाँकी थियो, अनि त्यो चाहिँ सक्यो। अनि हामी चाहिँ यहाँ अहिले नयाँ लिन आएको छौँ भोलि खेल्नको लागि। पाउनुभयो कति? सानो 22 रुपियाँ।
धेरै होइन, जस्ट 16 रुपियाँ।
ल अब यो सटल लगेर चाहिँ हामीले भोलि फेरि ड्याम कि ड्याम दिनुपर्ने हुन्छ।
साथीहरू अहिले चाहिँ हामी यहाँनिर यो ठाउँमा चाहिँ टाउनमा घुम्दा घुम्दा गरेर घुम्दा भन्दा धेरै ठाउँमा त घुमेन, तर नेपाली पसलहरू चाहिँ दह्रो हन्टानियो। यता पनि नेपाली पसल, उता पनि पसल, एभ्री पाइलामा चाहिँ नेपाली पसलहरू सपहरू रहेछ। त्यही भएर अहिले चाहिँ अघि खाएको सी फुड बोइल चाहिँ हाम्रो अहिले चाहिँ अलमोस्ट डाइजेस्ट हुन लागिसकेको छ। त्यही भएर अहिले लाफिङ ट्राई गर्न लाग्छौँ अनि टेस्ट मात्रै गर्ने भनेर हामीले चाहिँ थोरै मात्रै मगाएको छौँ। ले चाहिँ टेस्ट गर्छौँ अनि त्यसपछि अझै खानु मन लाग्यो भने चाहिँ हामीले चाहिँ एड गर्नेवालामा छौँ। नेपाली पसलहरू चाहिँ एभ्री स्टेपमा छ।
सामान पनि किनेको किने, फेरि किन्दै गाडीमा लोड, किन्दै गाडीमा लोड गर्दै चाहिँ अहिले हामी डुलिरहेछौँ।
हाम्रो चाहिँ झोल लाफिङ आइसकेको छ, हेर्न सक्नुहुन्छ। अनि यहाँको यो स्मेल चाहिँ नेपालको जुन हामीले खान्थ्यो नि, के अरे कहाँ खान्थ्यो, बागबजारमा खानेवाला स्मेल जस्तो छ, तर टेस्ट वाइज चाहिँ कस्तो थाहा छैन।
बागबजार।
कस्तो झोल,
पिरो चाहिँ मरच छ होला है,
कस्तो ल दिदी टेस्ट गर्नु,
पिरो छ
कस्तो टेस्ट दामी छ?
मेरो मन पऱ्यो।
दाइ पनि टेस्ट गर्नु एउटा।
हेर्दैन भाइ।
हो। एउटा त
एउटा चाहिँ खाऊ।
छैन पिरो?
पिरो छैन
हो, अब खावाला।
हुन्छ, म चाहिँ ड्रायर दिनु पर्ने है।
खायो?
मिठो साथीहरू,
हो बहिनी,
यो त मन पऱ्यो।
यो चाहिँ दिनु पर्यो।
त्यतिकै हालिदिनु।
ए
कस्तो ड्राई मिठो? दिदी ट्राई गर्नु, म पनि ट्राई गर्छु साथीहरू। ड्राई फर्स्ट बाइट ड्राई लाग्यो।
पिरो मलाई त। तिमीलाई चाहिँ पिरो हुन्छ, यति ट्राई गरेर
मलाई अस्ति यति धेरै लाफिङ खानु मन थियो, यति धेरै लाफिङ खानु मन थियो है, घरमा बनाउने भनेर ट्राई गरेको, तर मलाई यसको यो बनाउनु आएर मैले चाहिँ राइस पेपरमा खाएको कि सर्कायो।
झोलसँग खाने हो कि
यो बनाउनु नआएर चाहिँ मैले के भन्छ अरे राइस पेपरमा राखेर खाएको, तर मलाई यो झोल चाहिँ खासै मिठो बनाउनु आएन, तर दामी छ। कुन प्रिफर गर्नुहुन्छ, ड्राई झोल? झोल दाइ झोल तिमी?
दुइटा
म पनि दुइटै।
म चाहिँ प्रिफर गर्छु भने त्यो
झोलै।
हो ल फेरि खाएँ साथीहरू, दामी।
त्यसो भए म यो गर्छु। अहिले चाहिँ हामी टक्क लाएर चाहिँ लाफिङको टेस्ट लिएर चाहिँ हामी निस्किसकेको छौँ। अनि यो टेस्ट चाहिँ एकदम पक्का नेपालमा खाने टेस्ट आइरहेको थियो अनि सबैजना सेटिस्फाइड होइन।
किन नखाने?
अहिले चाहिँ यो लाफिङलाई चाहिँ सबैजनाले 10मा 10 दिएको छ होइन।
तेरो अहिले
भित्र छिर्दा चाहिँ पक्का त्यो नेपालको रेस्टुरेन्ट होटलतिर बसे जस्तो चाहिँ मैले चाहिँ फिल गरेँ होइन। जस मजा लाग्यो, जस नेपालको याद छ भने चाहिँ यहाँ आएर चाहिँ यसो फिल गर्न चाहिँ पाइने रहेछ है त।
के होइन सुरुमा भएन यस्तो है, म यस्तो गर्छु, म मेरो हातमा राख्नु ए अँ जहाँ राखे पनि
यस्तो के काट्ने होला नि, काट्ने यस्तो अडेर अड्डाउँछ नि त।
ल साथीहरू, यहाँ चाहिँ एकदम
जो जे पाइँदै गर्छु ल छिटो।
ल होइन होइन ल ट्राई
यहाँ चाहिँ सुटिङ भइरहेछ साथीहरू।
यता यता
ए त
ल
ल मैले यो
ल साथीहरू यस्तो छ, अब नेपालमा आएर टिकटक बनाउँदै हुनुहुन्छ यहाँ दिदीबहिनीहरूले। त्यस्तो आज चाहिँ जाडो चाहिँ एकदम धेरै छ साथीहरू। अलिकति यतिको एक्सपेक्ट गरेको थिएन, जाडो चाहिँ अलिकति ठिकै हुन्छ होला भनेर, तर अलिक जाडो नै भयो आज। जस्तै छ आजको चाहिँ जस यहाँ घुम्ने ठाउँ चाहिँ अब हामीलाई थाहा नभएको के होइन, रिसर्च अलिक नपुगेको हो कि थाहा भएन। तर चाहिँ यहाँ चाहिँ प्रायः चाहिँ मेन भनेको चाहिँ नेपाली पसल चाहिँ नै सपिङ गर्ने चाहिँ भइरहेछ हाम्रो चाहिँ। फर्स्ट टाइम हो यहाँ यो ठाउँमा चाहिँ हाम्रो अल्बर्ट स्ट्रिटमा चाहिँ जे होस् रमाइलो नै भइरहेछ, जे होस् नेपाली टेस्ट आइरहेछ, नेपाली भाइब्स आइरहेछ। एभ्री स्टेपमा नेपाली पसल विथ एभ्री नेपाली मान्छेहरूसँग चाहिँ हाम्रो भेट भइरहेछ।
हामी चाहिँ यहाँ फेरि डेजर्ट खान आइसकेको छौँ। के भयो?
यहाँ बसेँ भन
बुनियाको लड्डु, रसमलाई यहाँ छ हाम्रो, एउटा दुईवटा, एउटा के अरे लालमोहन, एउटा रसबेरी। ल खाने हो बाहर। ल सुरु सुरु गरौँ, सुरु ल सुरु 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 ल खानुहोस् खानुहोस्।
भन सुरु गर्नु नि त। लड्डु खायो ल खायो ल।
खै
How's it? दाजु, how's it?
कति कति गुलियो खायो
हो कस्तो मिठो छ?
तिमी त चाहिँ खाउै गइसक्यो।
बेबी आउनु, त्यो मिठो छ क्या, त्यही भएर त्यही भएर
ओके आउनु यहाँ घुम्न त भयो, यहाँ आउनु।
यो आउनु।
यो खाने भयो भने खामै।
ल साथीहरू, हामी चाहिँ घुम्दा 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 नेपाली भाँडा पसलमा आइपुगिसकेको छौँ। अनि यहाँ डिफ्रेन्ट नेपालकै भाइब चल्ने पक्कै यहाँ राडी पनि छ, राडी भन्छ क्यालाई, राडी छ यहाँनिर। यहाँनिर यस्तो बवाल पक्का होइन। जस हामी चाहिँ भने नि अघिदेखि मैले चाहिँ पक्का नेपालकै भाइब्स आइरहेछ, मलाई चाहिँ नेपालमै छु जस्तो लागिरहेछ। अनि अनि अहिले चाहिँ हामी यहाँनिर छौँ अनि टक्क लाएर देख्न सक्नुहुन्छ यहाँ।
सबै लानु पर्यो। तिमीलाई, सन्जना दिदीलाई, प्रकाश भाइलाई।
यहाँ दिदी र दाइले चाहिँ यो कोदालो
माओवादी हँसिया हटौडा हेर्न लागेको कि यहाँ।
दुईजना चाहिँ पक्का कठोर माओवादीको हुनाले चाहिँ हँसिया हतौडामा चाहिँ यहाँनिर किन्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ यहाँनिर होइन।
यो
अनि भाँडाहरू यस्तो छ, जस्तै छ छ त हामीसँग त्यस्तो थाहा छ?
यस्तो कप त छैन, ग्लास मात्रै कप छैन यस्तो।
छ। किन चाहियो त?
स्टिलको कप कहाँ छ? कृष्णजी। हो, कति बेसुरा बजाएको।
यसमा म्युजिक हाल्नुपर्छ न। कृष्णजीले साँच्चै बाँसुरी बजाउनु है है।
भयो, मान्छेहरूलाई स्क्याम नगर। अब पोज हेर्नुहोस् त साथीहरू, यहाँ खुट्टाको पोज हेर्नुहोस् त, खुट्टाको पोज हेर्नुहोस् त यहाँ।
कृष्ण।
कृष्णले त नाक चिलाउँदैन त।
आँखी झ्याल के आँखी झ्याल?
खिच्या उता पछाडि के, उता पछाडिको हेर त, उयो टुलको पछाडिको के, त्यो काठको के देख्यौ?
दिदीको आँखी झ्यालेर।
खै आँखी झ्याल?
ए, उ त्यो हो आँखी झ्याल।
या।
आँखी झ्याल भन्छ।
यस, आँखी झ्यालैमा भन्ने गीत सुने छैनौ?
बहिनी, तिम्रो घरमा ठुल्ठुलो देप्ची देखेको थियो, लगेर राखेँ।
त्यो छ नि मेरो घरमा।
तिमीहरूको घरको भाँडा देखेर म धन्नै धन्य। ओइ राँडो यहाँ रहेछ, राँडो यहाँ रहेछ।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
यहाँ पानसहरू पनि छ साथीहरू, हेर्न सक्नुहुन्छ। मलाई लग्न त मन थियो।
कस्तो माया लाग्ने यो प्लेट के।
हाम्रो जिल्लामा पनि घन्टी र रुखको मारामार छ यार।
चाहिँ अब दिदी र मैले चाहिँ नखाने भएँ, किनभने हामीले चाहिँ अघि नै फुल छ होइन दिदी?
म मेरो बुढीलाई चाहिँ खुवाउँछु।
के गर्नुहुन्छ? खुवाउनुहुन्छ? ओहो, कति माया।
तिमी खान्छौ?
तर म त मटन खान्न, यहाँको चाहिँ मटनको खाना हो। अनि के अरे गर्ने त चाहियो त। जस यहाँ चाहिँ एउटा मटनको खाना, दुईवटा मटनको खाना आइसकेको छ। दिदी र म चाहिँ खासै नखाने, हामी अलिकति पेट फुल भएको भएर। डाइटिङ त होइन, अघिदेखि हामीले के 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 खाइसक्यौँ साथीहरू, तपाईँहरूले पनि देखिसक्नुभयो। ल सुरु गर्नुहोस् तपाईँहरू।
यो दाल चाहिँ म खान्न सुरुमा है।
हेर्नुहोस् त साथीहरू, हामीले अस्ति नेपाल उता हाम्रो ग्लस्टरको नेपाली पसलमा गएर यसरी खाने भनेर सोचेको थियौँ, तर स्याडली थिएन त्यहाँ होइन, अभाइलेबल थिएन। अनि त्यही भएर यहाँ चाहिँ दाजुभाइ दुईजना।
हातले खाएको भनेर don't mind guys, please.
भात त हातले खाएकै मिठो हो नि। ल सुरु।
मान्छेको हात पोल्छ भनेर क्या।
सुरु।
मलाई त हात धुने होला।
कस्तो छ?
कस्तो रहेछ? सुरु।
ल कस्तो छ? ठिक छ दिदी? कस्तो छ? ठिक छ? ल है, ल सुरु सुरु सुरु। यो चाहिँ हाम्रो रहेको छ last order of the day. Hopefully हुन्छ होला यही। अब यो पछि हामी घर जान्छौँ होला। सो यो चाहिँ खुवा के अरे, सरी, चाकुवाला यमरी हो, यो चाहिँ खुवावाला यमरी हो।
अहिले चाहिँ फाइनली हामी चाहिँ घर आइपुगिसक्यौँ। अनि अहिले चाहिँ 9 बजिसक्यो, हामी बिहान 9:30 अलमोस्ट 12 our भइसक्यो हामी यहाँ घरबाट निस्केको।
10 बज्नु लाग्यो होला।
अनि दर घुम्यो, नेपालको भाइब्स आयो, जस रमाइलो नै भयो भनौँ न। नयाँ ठाउँमा फर्स्ट टाइम हामी दुवैजनाको। मैले अघि नै भनिहालेँ, एभ्री स्टेपमा, एभ्री उयो कदममा चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू भेटिरहेको थियो। जस फर्स्ट टाइम गएको मलाई चाहिँ रमाइलो लाग्यो, काइन्ड अफ नेपालमै छु कि जस्तो फिल हुने। मेन चाहिँ त्यो रेस्टुरेन्टतिर भित्र छिर्दा चाहिँ त्यो जुन त्यो एम्बियन्स हुन्छ, त्यो एम्बियन्सले गर्दा चाहिँ नेपालतिरको रेस्टुरेन्टमा छु जस्तो फिल हुने क्या। अब सबै त्यो कस्टमरहरू पनि नेपाली नै दाजुभाइ नै हुने होइन, अनि कस्टमर अनि त्यो काम गर्ने मान्छे पनि, ओनर पनि सबैजना नेपाली क्या। त्यही भएर चाहिँ ओ त्यहाँभित्र सिधै एकछिन गफ गरेर बस्दा नेपालमा छु कि क्या हो जस्तो लाग्यो, त्यस्तो भयो क्या मलाई चाहिँ जस।
मेन चाहिँ हामीले कति धेरै सपिङ गऱ्यौँ, ग्रोसरी सपिङ, बफको मासु यहाँ खासै राम्रो पाउँदैन, त्यहाँ बफको मासु पनि लिएर आयो। अनि हामी चाहिँ धेरै मेन चाहिँ सपिङ गऱ्यो अनि खानेकुराहरू खाएर आयो, त्यति नै हो।
जस भनिहालेँ, जस पक्का नेपालको भाइब्स आयो। साथीहरू, thank you so much for watching till now. जतिसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद। यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, कमेन्ट सेयर जे गर्न मिल्छ सब गरिदिनु होला। Thank you so much for watching till now. अब फेरि हामी नयाँ भिडियोमा भेट्नुपर्छ है।
बाई।